Okay, today we are heading to Cheli Thakali again. है, कस्तो दामी देखेको। दाइ र म छौँ, सबैजना गइसक्यो बाल्टाङ बुल्टुङहरू, हल्का यस्तो पनि हुन्छ फेरि। अनि आज चाहिँ सनी डे छ, बिहान चाहिँ हिमाल पनि देखेको थियो, गर्नु पाइएन। सो हामी यहीँ छौँ। अब चाहिँ चेली थकालीमा गएर ह्याप्स खानुपर्ने हुन्छ। मैले भ्लग रेडी गरिसकेको छु, अब अपलोड गर्छु। एन्ड then त्यही हो, आज के गर्दा हुन्छ म फेरि पनि सानो क्लिप बनाउने छु। दाइकोमा फुल भ्लग आउँछ, मेरोमा चाहिँ टाकान टुकुन आउँछ। सबैलाई नमस्ते त मैले गर्ने बिर्सेछु, नमस्ते। ट्याटु पनि मेटिसक्यो, गाह्रो छ त ट्याटु मेटेर सकेको। एनिवेज है, ल बस रेडी हो तपाईँ? ए ओके। आमा बोस चढी छ त हौ। कस्तो साइड एप्स खानको लागि कस्तो गर्मी, ओ फक, कस्तो तातेको है त। अम्बो होटल माउन्टेन टप चाहिँ यहाँ रहेको छ है। सिट नम्बर 16 माथिको मेरो लुगा हो त्यो चाहिँ।
त्यो कति त लाग्यो फुत्का।
खाना टाइम ल, धेरै भ्लग गरिँदैन खाना खाएको चाहिँ, किनकि मुखबाङ यस्तो हुन्छ मेरो चाहिँ। दाले चाहिँ खाना खाइसक्नु भएको अघि नै, त्यही भएर खाना खाएपछि चाहिँ ब्याक हुँदैछु। म आइडोन्ट नो कहाँ गएको, बट ब्याक हुँदैछु खाना खाएर। धेरै खाइनँ मैले आज, 3 मात्र खाएँ है, किनकि निक्लिन्छ क्या।
Freshly fresh fresh.
सो 3 मात्र हानेको मैले चाहिँ है। ओके, अहिले आउँछु म फेरि।
5 8 58, 5 8 58, 5 8 58. And the
cafe Joy.
A bingo bingo भन्दो रहेछ, तर हामी धरानमा चाहिँ हाउसी भन्छौँ होइन।
Housie.
अनि यहाँ आफ्नो लाइन अथवा हाउसफुल what ever पढ्दाखेरि चाहिँ अप भनेर आउँछौँ क्या हामी धरानमा
ला माइकले थामेन क्या हो।
चाहिँ। अप भनेर आउँछौँ, तर यहाँ चाहिँ बिङ्गो भन्नु पर्दो रहेछ। अब तपाईँहरूलाई म कसरी खेल्छौँ त हामी धरानमा, त्यो तरिकाले तपाईँहरूलाई यसो सिकाउनु पनि सक्छु तपाईँहरूलाई होइन।
तेरिका। ओके छ त।
ल है, सुरु गरौँ है।
ल ल एट्याक।
रेडी हो तपाईँहरू?
Come on!
Alright, ल चाहिँ अलिकति फटाफटा टाइप्सको नटी पोइन्ट नम्बर 4 छ हाम्रो च्यानल। फाइभको चाहिँ तपाईँको के भन्छ, फाइभको के भन्छ स्टिभ बोय?
ब्युटिफुल हो। ओ ब्युटिफुल।
ब्युटिफुल नम्बर 5 भन्छु होइन। अनि सिक्सको चाहिँ हाफ डजन नम्बर 6 भन्छौँ, सेभेनको चाहिँ लकी नम्बर 7 भन्छौँ, अनि एटको चाहिँ फ्याट लेडी नम्बर 8 भन्छौँ होइन। अनि नाइनलाई चाहिँ
Fat boy, fat boy is here.
हामी होपलेस नम्बर 9 भन्छौँ होइन। ल अब त्यसरी भन्छौँ। र मेरो हातमा पहिलो गोटी आइसकेको छ।
शाबास।
ल रेडी हो नि तपाईँहरू?
Yes, sir!
Okay, ल म यो गरिरहेको छु।
ओइ सेक्री जिताइ।
ल मेरो हातमा पहिलो नम्बर आएको छ, तर पहिलो नम्बरै चिनिनँ मैले, के हो यो?
ओइ यहाँ भन्छु है म तँलाई।
फेरि फेरि फेरि
Everybody.
भ्लग त गर्नु बिर्सिरहेको मैले क्या। दाइकोमा खाना साना खाइयो।
खानासाना खाइयो, अब हिजोको ह्याङले हान्यो।
अह
अनि हिजोको ह्याङले हानेपछि के गर्नुपर्छ भने चाहिँ हामीले कफी खानुपर्छ कि। हामीले कफी र लस्सी खाइन्छ, त्यसपछि फेरि राति बियर खाइन्छ, इन्जोय गरिन्छ होइन। यस्तै रहेछ जिन्दगी, लाइफ साइकल होइन। बिहान उठ्यो, भात खायो, कफी खायो, सुत्ने बेलामा फेरि बियर खाइयो, रक्सी खाइयो, रामेन खाइयो, राइस बल खाइयो, हिजो के के खाइयो के के खाइयो।
के के खाएन है हिजो, के खाएनौँ हामीले? आम्मा दाइ नि हिजो भाइले पोखरामा आएर बिङ्गो पार्दाखेरि के छ खुसी?
म त एकदम खुसी, म त आज पनि बिङ्गो मन लाग्यो।
मजा आएको थियो तर है।
हिजो मजा आयो बिङ्गो है।
यस यस मेरो दाइ। ल साथीभाइहरू, म चाहिँ लस्सी हानिरहेको छु। बोसको कार वास पनि हुँदैछ पर है। अनि दाइ र म छु अहिले, किनकि पछाडि चाहिँ दाइ हेयर वास पनि गर्नु हुँदैछ। अनि पोखरा लास्ट घुम्यो यसपालि यार यो वर्ष। हाम्रो प्यारो रोनित लालचन थकाली हाम्रो दाले पनि हो, एकदम स्पेसल बनाइदिनु भएको। अनि दा हामीसँग बसेको बसेको हुनुहुन्छ एनी टाइम, अनि हामीलाई टाइम
म तिमीहरूसँग बसेर एकदम खुसी छु, म पनि खुसी छु किनभने के अरे अब म तिमीहरूसँगै हो कि खतरा इन्जोय गरेर हिँडेको अहिले तिमीहरूसँगै हो।
त्यही त।
अब म तिमीहरू पनि जान्छु, म पनि जिम जान्छु कि।
अर्को वर्ष भेट्दाखेरि चाहिँ
अब मलाई घाम आओस् पानी आओस् होइन कि, अब जुनै मान्छेहरू पनि आओस्, मेरो हुन गर्लफ्रेन्ड पनि आओस्, गर्लफ्रेन्ड छैन त्यही पनि अब होइन, अब आए पनि कतै जाऊँ भने पनि no, walk home, walk home gym, walk home gym.
छेक्दैन gym, walk home gym. आम्मामामा
मसँग भेट्ने भए कृपया मोमाज क्याफेमा कि एल्टिट्युडमा आउनु होला।
हजुर
म कतै कसैसँग जानेवाला छैन।
आम्मामामा। दा अर्को पालि चाहिँ फेरि घटेको देख्नु पाएँ, हात पनि कत्रो हो बाबा।
यस
आम्मामामा।
घट्ने हो।
दा चाहिँ 6'4 है, धेरै होइन, जम्मा 6'4। वेट चाहिँ अब त्यही हो, अब नेक्स्ट इयर दा घटेर जस बल्क हुनुहुने अरे। अल the best मेरो दाई। अनि है बनाना लस्सी, बनाना लस्सी। दाइले चाहिँ कपाल पनि काट्यो, गइँदैछ अब रुमतिर।
रहेछ
ज्याक दाइसँग छु अहिले चाहिँ।
मलाई मिस कल हाल्नु न भन्छु। ए रहेछ त। नम्बर छ त तपाईँहरूमा कहिले लियो नम्बर यार?
रहेछ।
त्यो पहिल्यै हो क्या, पहिल्यै भएको रहेछ।
तपाईँहरूमा कहिले भेट भयो लिएको यार? कि त्यहीँ माथि लिएको या तपाईँहरू?
त्यही माथि यार।
म पनि कन्फ्युज भएर थिएँ यहाँ। गाह्रो लाग्यो।
ल हामी चाहिँ यहीँ छौँ स्टिल। ज्याक भेना चाहिँ गइसक्नु भयो। अनि यहाँबाट चाहिँ दाइ र हाम्रो रोनित दाको चाहिँ पोडकास्ट छ है, पोडकास्ट जस्तो छ।
के हो, भिडियो अपलोड भइसकेन त हौ यार।
सो म चाहिँ त्यहाँ क्यामेराम्यान हुनेछु। रोनित दाको बारेमा यताउता कुराहरू दाइले सोध्नुहुनेछ, गफसफ गर्नुहुनेछ।
अझै 37 मिनट पो यार।
बोसले चाहिँ यहाँ भ्लग हाल्नु हुँदैछ स्टिल। अनि हाम्रो रोनित दा चाहिँ यहाँ सघाउनु हुँदैछ है, यहाँ यसो यताउता के हो हाम्रो एटिट्युडमा। हाम्रो भेडेदा र स्टिभ बोस चाहिँ रिसाइराख्नु भएको छ अझै पनि एकअर्कासँग। भेडेदा कुरा मिलेको हो कि होइन? भेडेदा ए होइन रहेछ, कुरै रिसाइराख्नु भएको रहेछ। बोसको चाहिँ के छ अपडेट?
हँ?
तपाईँ चाहिँ रिसाएको हो कि होइन?
म त किन रिसाउनु?
ए हो
म त रिसाएको रिसाएको।
हजुर। भेडेदा रिसाइरहनु भएको छ अझै पनि बोससँग, किन त्यो चाहिँ अब है दाहरूलाई नै थाहा छ। ल हाम्रो चाहिँ यस्तो छ है रुमको सेटअप चाहिँ, projector, portable projector. All in the morning उठिसकेर चाहिँ म चाहिँ भ्लग अपलोड गर्दैछु। खोइ युट्युब स्टुडियो एउटा भ्लग हालिरहेको थिएँ, मैले नाम पनि चेन्ज गरेको छु। यो हो मेरो नाम चाहिँ अब चाहिँ। Let's hope मन पराउनुहुन्छ होला। अहिले भर्खर एउटा सब्सक्राइबर बढ्यो। अब यहाँबाट के कता हुन्छ बोससँगको हरेक कुराहरू देखाउने छु म है। यस्तो पनि हाल्नुपर्ने छ। अनि एउटा मैले दामी भिडियो हाल्दैछु, यो चाहिँ thanks giving video मेरो बोसको लागि हो, हेरिदिनु होला है। टोल्ड you आज चाहिँ ज्याक दाईसँग प्रोग्राम छ।
कसमा पुग्ने हो सुरुमा?
ज्याक दाईको गिटार,
ए
ज्याक दाई हुनुहुन्छ यहाँनिर चाहिँ,
ए ओके ओके, नाइस।
अनि हाम्रो रकेट।
यहाँ अलिकति प्रोफेसनल सेटअप भइरहेछ।
भेना हुनुहुन्छ यहाँ।
ब्रेक हान्नु 6 महिना, किनभने पैसा धेरै आयो तपाईँहरूलाई, जोन रोक्नेलाई धेरै पैसा भयो। अब रोक्नुहोस् तपाईँहरूको अनुसार, हामी ब्याङ्कले समाउन सक्दैन यो करोडौँको कुराहरू।
के भन्छ मिडिया?
कुन चाहिँ ब्याङ्कको
गफ गफ यस्तो भइरहेको
गर्ने कुरा हो कि फेरि? कतिवटा ब्याङ्क मैले फालिदिनु नि त, यस्तो यहीँ आउँछु राख्ने कि भयो।
घामले।
मैले यत्तिकै खानु दिन्न
होइन, यो 10 खाले गरेको।
10 चाहिँ फाल्दिनँ, त्यो त त्यसो जान्छ नि त पानीमा,
अब।
जल हुन्छ।
ल मेरो भाइ के छ, टाइप हान्ने हो? कमन भाइ टाइप।
उल्टी चाहिँ हान्नै आउँदैन मलाई।
हो डाइभ डाइभ हान न डाइभ, उता फर्क न, उता फर्क त।
एकछिन जाउँ नि
1 2 3 गो।
के हो भ्यागुतै टाइप भयो त,
अम्बो
प्याट्टै भयो त भाइ।
ओभर आयो त यार।
तिम्रो पात कपडा पो हो क्या।
ल भाइ गयो आयो, गयो आयो, पछाडिबाट गयो आयो भाइ, भाइ क्रोकोडाइल आयो।
भोलि त आउँदै बेसी रह्यो भाइ, साँच्चै हो।
एकछिन पेडल नहानौँ यो भाइ गलिसक्यो, ऊ गलिसक्यो, छिटो आइज ओइ,
आउँछ आउँछ, हान हान, साँच्चै हो र।
सर्किन्छ यो रन्ने। ओइ आइज छिटो आइज, ऊ यो थाकिसक्यो, छिटो आइज भाइ। के उल्टो पेडल हान्नु पर्ने भने भने कमन लाइफ ज्याकेट फालिदिउँ ल।
लाइफ लाएर आउनु लु।
ओइ लाइफ ज्याकेट पछाडि ब्याक हानिदिउँ त एकचोटि, पेडल ब्याक।
कस्तो हेभी गलेको छु।
लाइफ लाएर आऊ न ढुक्क।
ए दाइको जिम्मामा आउने अनि फाक भन्नु हुनु खोज्दिने अनि।
साथी थाक्यो भाइ।
थाकेछु, भोकै छु अनि चाहिँ कस्तो गलेको।
दाइ गओस् एक हानिदिउँ न तपाईँ र भने।
टाइप त हान जस्तो लाग्छ होला आज फेरि।
यहाँ सफा छ कि पानी?
अँ यहाँ पनि सफा रहेछ यार पानी त, ढुङ्गाहरू देखिरहेछ मजाले।
यहाँ सफा छ कि पानी? यहाँ मेरो भाइ यसो ढुन्डेर हान्नुहुन्छ हाम्रो।
ओए कस्तो दामी यार। कमन भाइ यहाँ झुन्डिने ठाउँ रहेछ यार दामी। ज्याक दाइले भेट्छ होला यार त्यो त।
ओइ म तर्सेँ यार। ला कपडा सहित
यहाँ पेडल हाने कहाँ हानेको त तिमी फाक हुन्थ्यौ त भाइ, थाहा छ कि छैन?
कहाँ छ डोरी? डोरी अगाडि छ कि पछाडि?
यस्तो भयो क्या दाइ, भोके पनि धेरै पछि हानेर पनि हो क्या।
अँ हो ल ल ल।
मिस्टर बेडेदा,
Too hot man.
अब हामी खाना खाएर कहाँनिर हो त हाम्रो
खाना खाएर त्यहाँ लेक हाउसको गएर भेटेपछि नि
लेक हाउस ने? गर्मी है दा,
लेक हाउसको मात्र एकदम टाइम हान्नुपर्छ कि मैले यार।
चिसो चाहिँ चिसो भयो, म त गलेँ तर दा यो साइडबाट दामी देखिँदो रहेछ लेक चाहिँ।
चिसो लाग्ला जस्तो लाग्यो फेरि, चिसो लाग्यो मलाई जस्तो फेरि
ए बिरामी चाहिँ नहुने दा फेरि, तपाईँ बिना हामी कस्तो हुन्छ फेरि, पानी बिनाको माछा जस्तो।
भाइ बिमार भयो जस्तो।
बोसलाई भन्नु न दा, तपाईँको भाइलाई। Fucking tired, man.
आऊ भाइ ल।
माछा आयो माछा।
तेरा पाल
कुन हो यो?
सीमा जान्छ।
कहाँबाट आयो? त्यसो भन यार।
यस्तो होइन जस्तो लाग्ने क्या है।
हेलो, होइन क्या, सुन न, के हुन्छ पार्टी भनेको? किन?
ज्याक भेना र बोसको है।
अनि 22 गते एपिसोड, 22 गते आउँछ होइन कुरा? ल राजु।
कस्तो वेर्डवाला क्या कम्बिनेसनै नलाग्ने।
तपाईँ पाएँ पाएँ।
भाइ जोडेको मलाई।
यहाँ छ।
प्याउलाई दिँदो रहेछ यार, भाइ दिँदो रहेछ। अनि नानी त्यो कर्म गुरुङको छोरो रहेछ क्या उहाँ।
दामी।
कर्मधि होइन है। के अरे
डे
लालाजीलाई बनाएको
तपाईँलाई
राग त म यहाँ भिडाउँछु के।
ज्याक दाई अनि स्टिभ बोस है। अब एप्स टाइम।
ए हो
खाउनु खाऊ, तिमी खाँदा बाबाबाट मगाउँछु तिमीलाई। होइन निनाजी, त्यो गिटारको धुनले गर्दा अलिकति उहाँको हुन्छ नि रिसाएको
हजुर
पकौडी जापट
पोइन्टहरू, म रिसाएको पोइन्टहरू अलिक माइल्ड भइरहेको छ एकछिन एकछिन। अब
झन् हिजो क्यारोके पनि हानिदिएको, अझै रिसाइरहेको छ बुढा।
या भुइँमा सुतेर
ए त्यो बिर्सेको त्यो पनि थियो नि त, अलि कम भयो हजुरलाई।
के थाहा अहिले भरे पनि हुनसक्छ,
50% बाँकी छ,
अझै 50%
भरे पनि हुनसक्छ क्यारोके, के थाहा।
50% माफ पाइसक्यो, 50% बाँकी छ है। मजाले खाउनु त मजाले खाउनु।
लिएको ल भेट्दा
त्यही हो है सुकुटी।
बाबाले
लु
दाइ टिस्यु बक्स नि, टिस्यु बक्स।
मुचास ग्रासियो
ल बगेदा कमन।
Muchas gracias.
म डाइटिङमा छु
होला।
म चाहिँ डाइटमा छु है,
अबि अहिले थाहा भइहाल्छ नि डाइटिङमा हो कि होइन। लिम ल भेट्दा लिम ल।
ड्रिङ्क्स आउँछ तपाईँ, ड्रिङ्क्स स्पेनिसहरू आउँछ तपाईँलाई।
म चाहिँ डाइटमा छु, खाउन प्लिज।
उयोमा डाइट पनि कस्तो मान्छे भनेको
आज 5 जना है।
भेना यतिको ठिक छ खै मेरो?
कस्तो लाग्यो तपाईँलाई खुवाइ मेरो भाइको?
एकदम यार बवाल खानु भयो तपाईँ। मैले त यति यति थपेको, तपाईँले तिनचोटि थपिसक्यो, खाइसक्यो नि फेरि। बाब्रे, चारचोटि रनिङ।
चारचोटि रनिङमा, चारचोटि रनिङमा सिटी सिटी लगाइरहेको
बोस ठिक छ यतिको?
भात पाक्दैछ हजुर।
अब बोस यतिको ठिक छ?
शाबास।
मान्छे त सानो हो, कसरी हटिन्छ है तपाईँको पेटमा यार।
कुम्भकर्ण नै रहेछ नि पेट त।
अब थोरै मात्र खाने, थोरै थोरै अलिकति यति यति माम अनि अलिकति अचार।
माछाको मात्रै छ अरे।
ओ my God,
A chicken नै छैन,
पकाउनु पकाइदिनु नि।
ठिक होइन, पकाउँदा टाइम लाग्छ कि?
माछा हालिदिउँ।
हजुर होइन, थोरै अचार होइन, थोरै माछाको ग्रेभी अनि माम दिनु न थोरै हुन्छ। एक पिस मासु राखिरहेको छु क्या मैले,
साइडमा वेटिङ छ या मासु।
एक पिस मासु राखिरहेको छु क्या,
एक पिस मासुले काम भइहाल्छ।
काम भइहाल्छ। अचार चाहिँ दिनु ल दाइ, पापड पनि छ अलिकति, थोरै मात्र खान्छ अब।
पापड पनि अलिकति छ। आम्बुडा
कस्तो दामी भयो हौ यार।
खुवाइ त मरदै रहेछ।
दामी दामी तरिका।
बगिदा त्यही भएर भोक लागेको थियो मलाई, त्यहाँदेखि टल्छु भनेको त्यही भएर।
यस्तोको सुरुको लड पनि फेरि धेरै नै छ कि फेरि।
त्यही त है, अरू थकाली धेरै छ है।
अरू थकामा यत्रो दिन्छ, यहाँ त भेजै थियो नि सुरुको त।
कहाँ थकाली हुन्छ नि दादा।
गुरुङ
दाले पनि तर राम्रै हेर्दो रहेछ त।
म होइन, म थोरै मात्रै खाएको।
डाइटिङमा हो तपाईँ पनि? म जस्तै।
होइन त्यस्तो चाहिँ होइन, त्यो डरलाग्दो चाल थालवाला डाइटिङ त हुँदैन।
अब धरान गएर घट्छु नि त फेरि म दा।
हामी धरान आएर खान्छौँ नि त फेरि।
अर्को पालि आउँदाखेरि एप्स हुन्छ फेरि, एप्सै एप्स। अब छोड्दैछु भात।
जिम गर्नुहुन्छ तपाईँ?
होइन म त गोल खेलेरै घट्नु। जिम त यता हुनुहुन्छ नि, यता हुनुहुन्छ ल्याम्की ल्याम्प।
त्यो जिम।
भेनाको हातमा जादु रहेछ यार। धन्यवाद दाइ खानाको लागि।
खाना कस्तो लाग्यो दाइलाई भनिदिनु पऱ्यो यहाँ। यहाँ दाइको छेउमा गएर भन्छ। हामी चाहिँ यहाँ अहिले गुरुङ कटेजमा छौँ होइन। खाना कस्तो भयो भनेर ल भन्नु।
खाना कस्तो भयो है गुरुङ कटेजको, तपाईँलाई कस्तो लाग्यो? म त अलिक भोकाइरहेको थिएँ, दामी थियो। ग्रेभी चाहिँ झन् दामी थियो।
चिकन चाहिँ
लास्टमा अलिकति ग्रेभी भएको झन् दामी हुन्थ्यो, तर मैले ब्याकअपमा एक पिस मासु चाहिँ राखिरहेको थिएँ क्या। अनि अब माछा त त्यस्तो साह्रो मन पर्दैन, त्यही भएर माछा चाहिँ मैले खाइनँ। बट चिकन अनि खाना अनि दाल चाहिँ तपाईँको है राम्रै खाएँ, हेर्नुभयो नि,
हजुर,
राम्रै दिएँ नि है। रिसाउनु त भएन होला। नेक्स्ट टाइम म आउनु पाउँछु कि पाउँदिनँ यहाँ?
होइन, पाइन्छ पाइन्छ।
होइन, नेक्स्ट टाइम आउँछु है म त।
ल shout out to Gurung Cottage everyone.
अझै म आउँछु, दुई तिनजना लिएर आउँछु। म मात्र आउनु अरे त, दुई तिनजना नल्याउनु अरे। Shout out to Gurung Cottage है। Thank you so much मेरो दाइ, एउटा पेटलाई तपाईँले भरिदिनु भयो।
एकदम पुरानो ठाउँ है।
नुनको सुसो।
ल राइट, खाना खाइसकेर हामी चाहिँ ब्याक टु भिडियो गर्ने ठाउँमा है। अनि अघि स्विमिङ हान्दाखेरि चाहिँ मेरो थोरै यहाँ चोट लागेछ क्या, के गर्नु। अब खाना खाएपछि भिडियोको लागि जाँदैछौँ हामी। ज्याक भेना एभ्रीबारी हुनुहुन्छ है। ल दुईजनाको चाहिँ
अपलोड हान्दाखेरि चाहिँ 4 थाल जस्तो अपलोड भयो, डाउनलोड हान्दा चाहिँ एक पाउ मात्रै क्या। है। अब चाहिँ हाम्रो सुरु आँटेको छ यहाँ, के अरे सेटअपहरू लागिसकेको छ।
ल अब दाईहरूको चाहिँ यहाँ भेना र दाईको चाहिँ यहाँ लभली हुँदैछ आजको दिनमा। अहिले थोरै थोरै देखाउँछु म दाईको, म फुल भिडियो आउनेछ है। हाम्रो ब्रदरले फेरि यहाँ ल
दाइ हुनुहुन्छ होइन, यस उहाँसँग चाहिँ हाम्रो अस्ति भेटेदेखि चाहिँ यसो एउटा सानो यस्तै गफ गाफ जस्तै म्युजिकल गफ गाफ रमाइलोहरू हाँसी मजाकहरू यसो अलिअलि पुरानो कुराहरू गरौँ भनेर चाहिँ जे होस् हामीले चाहिँ एउटा समय लिएको थियौँ एकअर्कालाई, जे होस् आज जोड्यो होइन। Thank you so much everyone, सबैजनाले यति धेरै माया गरिदिनु भएको छ। आज मैले लिएर आएको छु हाम्रो ज्याक दाई, welcome welcome चाहिँ।
नमस्ते नमस्ते ब्रदर, म पनि अलिकति सानो स्वागत दिन चाहन्छु।
ए हजुर
तपाईँ पोखरा आइसक्यो। पोखरा चाहिँ मेरो मेन बस्ने ठाउँ पोखरा हो।
हजुर हजुर,
So welcome to Pokhara man, nice to have you, good to meet you here.
Good to meet you. फेरि एकचोटि मिलाइदिनु।
हजुर एकदम brother.
Thank you so much.
चाहिँ क्या हो कि ठ्याक्कै त्यो भिलेज माथि छ नि,
पोडकास्ट भइरहेछ यता दाईहरूसँग।
हजुर।
माथि गुम्बाबाट तल आउँछ कि बाटो, त्यहाँसम्म आइपुगेछ भने जस्तो लाग्थ्यो बाटो।
फ्युचरमा त आउँछ होला नि त दा, फ्युचरमा त बाटो ल्याउने होला नि त, नत्र भने त नि लाइफ टाइम नै बोटिङ त नि यो त नि समुद्र जस्तो भयो त नि।
के या
बालेन सरले
पोडकास्ट भइरहेछ स्टिल मोर देन 30 मिनट्स चाहिँ भइसक्यो। हामी चाहिँ वेटिङमै छौँ भेटे दाई। अनि दामी भ्यू सँगसँगै हाम्रो वान एन्ड अन्ली बकबक दा।
हेलो।
अल्छी लागेको छैन नि?
छैन, फेरि भात खानुपर्ने बेला भइसक्यो।
ए दाइ मलाई डिसान जस्तो लाग्यो त, मलाई डिसान जस्तो लाग्यो त।
ए भाइको ब्लग छ?
म अलिअलि कोसिस गरिरहेछु दा, अलिअलि कोसिस गरिरहेको छु।
आहा हो।
कस्तो निन्द्रा लागेर आयो।
म बिहान उठेँ, म हगेँ भन्ने होला त होइन।
कस्तो अरे दाइ?
म बिहान उठेँ, मैले हगेँ, अनि त्यसपछि मैले फेरि भात खाएँ, अनि फेरि सुतेँ, अनि फेरि ऐना हेरेँ, फेरि ऐना हेरेँ, फेरि कति नराम्रो देखेर फेरि सुत्दिएँ फेरि।
उठेँ कस्तो दाइ बादल देखेको क्या दाइ यार। भेट्दा अब हिमाल देख्नु नपाए पनि यो चाहिँ देखेँ आज दसौँ बाह्रौँ दिनमा, दसौँ बाह्र दिनमा।
बजाउनु बजाउनु त
ल एनिवेज यो भ्लग चाहिँ म यहीँ एन्ड गर्नेछु।
गिटार
अनि गिटार गर्नु बाँकी नै छ, अब
अन्त गिटार बजाउनु बाँकी नै
गिटार बजाउनु बाँकी नै छ। गिटार गर्छ गर्छ क्या, तर गफै यस्तै हुन्छ क्या दाइकोमा। फेरि हिजो पनि रोनित दाइसँग गरेको 50 मिनट्सको अँ त्यही
गिटारिस्ट होला है। रोनिस पनि पोडकास्ट आउँदै हो।
आज हाल्छ त्यो। भेट्दा बाक्लै बनाइरहेछ त। रोनित दाले हिजो अनि कपालधरि कोरो अनि सकिएन, कपाल कोरेर नयाँ टी सर्ट। रोनित दा ओभर मन पऱ्यो है पोडकास्ट भनेपछि चाहिँ है, आम्मा लटपट लप लाग्दै हाँसी भएर दाइले ल चार थाले निन्द्रा लागेर ह्याङ भइसक्यो। Peace out.
Changa Production, each and everyone who supported us, thank you so much. नमस्ते, जय चन्द्र सूर्य।
ओ दोस्त, के हो यार, आइपुग्दैन त यार। आफ्नै हो।
यस्तो हुन्छ म्युजिकहरू चाहिँ।
ए भाइलाई अब आउँदैन भनेर यस्तो। ल ल, thank you. एक्लो जीवनमा हिजो आज पनि आउँछ हौ त, तिनवटा गीत आउँछ मलाई। भेना अनि बोस है, as usual. Lovely lovely day आज यार भेनासँग।